राष्ट्रको लागि, राष्ट्रियताको लागि र जनताको लागि काम गर्दैछौँ भने त्यसमा चाहिँ विरोध गर्नुपर्ने कारण किन हुन्छ र?
डिपी अर्याल रास्वपाका तर्फबाट आजबाट औपचारिकता निर्वाह गर्नुहुनेछ र उहाँकै अभिभावकत्वमा सभाले सञ्चालनत्व पाउनेछ।
मलाई लाग्छ डिपी अर्यालजीले यो भूमिकालाई अत्यन्त न्यायोचित ढङ्गले अगाडि बढाउनुहुन्छ जस्तो लाग्छ मलाई।
सभामुख, हाम्रो नयाँ सभामुख चाहिँ उहाँ चयन भइसक्नु भएको छ। अब
सर्वस्वीकार्य व्यक्तिलाई चाहिँ हामीले चुन्न सक्छौँ भनेको यो देशको कमिटमेन्ट हो भन्ने मलाई लाग्छ।
उहाँप्रति कहिले पनि रास्वपाको झल्को आएन, सधैँ शालीन हुनुहुन्छ उहाँ।
एकदम खुसी लागिरहेछ, शालीन व्यक्तित्व यो चाहिँ वास्तवमा यो सभाकै शोभाको रूपमा हुनुहुन्छ।
बलियो प्रतिपक्ष भनेको जनता हुनुहुन्छ। यहाँहरूलाई यो ज्ञान होस्। यसपटकको यो देश, यसपटकको निर्वाचन 2082 को निर्वाचन विशेष निर्वाचन हो। विगतमा भएका कैयौँ निर्वाचनहरू र भविष्यमा हुने निर्वाचनभन्दा यो फरक निर्वाचन हो र
अनि त्यो त आउँदो दिनमा तपाईँहरूले हेरिहाल्नुहुन्छ नि।
निष्पक्ष, तटस्थ, रास्वपाको फ्लेभर
अनि त्यो त आउँदो दिनमा तपाईँहरूले हेरिहाल्नुहुन्छ। होइन, त्यो त आउँदो दिनमा हेर्नुहुन्छ नि, काम कसरी हुन्छ भन्ने कुरा त।
महासम्माननीय सभामुख बन्दै गर्दा पहिलाको जुन अभ्यास थियो सत्ता पक्षप्रति अलि बढी केन्द्रित रहने, मलाई लाग्छ उहाँले अहिलेको जुन मर्ममा यो सदन स्थापित भएको छ त्यो मर्मलाई बुझेर सत्तापक्ष र प्रतिपक्ष दुवैको चाहिँ एउटा अभिभावक बन्न सक्नुहुन्छ भन्ने मेरो विश्वास।
प्रधानमन्त्री बालेन्द्र शाह बालेन यहाँबाट प्रस्थान गरिराख्नु भएको छ र उहाँ आज पहिलो अधिवेशनको दोस्रो बैठकमा उपस्थित भएर आफ्नो उपस्थिति जनाएर यहाँबाट प्रस्थान गर्ने क्रममा आउनुहुन्छ।
राष्ट्र, राष्ट्रियता र जनताको हितमा हुने विषयमा हामी बहस चलाउँदाखेरि समन्वय धेरै दुःख गरेर समन्वय गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
उहाँले जसरी पार्टीलाई एक ठाउँमा ल्याउनु भयो र आज राष्ट्रिय स्वतन्त्र पार्टी यो ठाउँमा आयो, त्यसमा डिपी अर्यालको निकै ठुलो भूमिका छ र आज नेपालको व्यवस्थापिकाको शीर्ष स्थानमा मलाई लाग्छ हाम्रो पार्टीले पुर्याउन सक्ने एउटै मात्रै पात्र हुनुहुन्थ्यो जस्तो लाग्छ। र
दोषीलाई पनि बचाउने भएको कारणले त देश यस्तो भयो त। दोषीहरू जति छन् पक्राउ पर्नुपर्छ।
कदम ठिक छ।
एकदम स्पिड। दोषीहरूलाई चाहिँ, निर्दोषलाई होइन। फेरि
समस्या मात्रै नथुपारौँ, समाधान तपाईँहरूसँगै छ। त्यो समाधान लिखित रूपमा लिएर आउनुहोस् र नेपालको संविधानले, कानुनले र व्यावहारिकतामा पनि हेर्नुपर्छ हामीले।
र उहाँ यति बेला नेपालभर युवादेखि वृद्धसम्मको मनमनमा बस्न सफल गृहमन्त्री, एक्सन ओरिएन्टेड।
मिडियाहरू हेर्दाखेरि काहीँ हामीले सकारात्मक समाचार पढ्न धेरै पाएको छ जस्तो मलाई लाग्दैन।
सँगसँगै अब उपसभामुख को बन्छ भन्ने चर्चा चुलिएको छ, जसमा दुईटा पार्टीको नाम अहिले विस्तृत रूपमा आइरहेको छ, खास गरेर राप्रपा र संस्कृति पार्टी। हेर्दैछौँ उपसभामुख कसको पोल्टामा पर्छ।
यति सोच दिनुभयो, म त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
2 वर्षमा सरकारले नीति नियमहरू राम्रोसँग बनाउँछ। मैले राजनीतिमा प्रवेश गर्दै गर्दा चुनौती अवसर दुइटै बुझेरै प्रवेश गरेको हुनाले मलाई साधारण लागिरहेको छ, केही नौलो मेरो लागि छैन।
आज प्रतिनिधि सभाले सभामुख प्राप्त गरेको छ। औपचारिक रूपमा सभामुखको पोजिसनमा तत्कालीन उपसभापति डिपी अर्याल रास्वपाका तर्फबाट आजबाट औपचारिकता निर्वाह गर्नुहुनेछ र उहाँकै अभिभावकत्वमा सभाले सञ्चालनत्व पाउनेछ। आगामी दिनहरूमा हामीले उहाँलाई सभामुखको रूपमा हेर्नेछौँ।
उपस्थित सबैजनालाई सर्वप्रथम त यहाँहरूको चासोप्रति म धन्यवाद दिन चाहन्छु। प्रतिनिधि सभाको सभामुखको काम, कर्तव्य, अधिकार तटस्थ रहनुपर्ने, निष्पक्ष हुनुपर्ने कुरा मैले राम्रोसँग बुझेको छु, त्यसै अनुसार काम गर्नेछु।
राष्ट्रिय स्वतन्त्र पार्टी, अब चाहिँ तपाईँको पूर्व पार्टी भन्नु पर्ला, राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्ख्या हेर्दाखेरि चाहिँ हरेक ठाउँमा उसले आफ्नो जबरजस्त उपस्थिति देखाउन सक्ने, हस्तक्षेप गर्न सक्ने र सहयोग गर्दाखेरि पनि जबरजस्त गर्न सक्ने खालको देखिन्छ। अब एउटा चुनौती प्रतिनिधि सभामा सत्तापक्षकै माननीय सांसदज्यूहरूलाई प्रतिपक्षकै भूमिकाका लागि कसरी तयार गर्नुहुन्छ, त्यो भूमिका कसरी निर्वाह गर्नुहुन्छ, कुन आलोकमा मैले यो प्रश्न सोधेँ भने 48 सालको स्वर्गीय दमननाथ ढुङ्गानाको संसदको त्यो अनुभवको आलोकमा मैले यो प्रश्न सोधेँ। किनभने प्रतिपक्ष विहीन त हुँदैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीको योभन्दा अगाडिको एउटा सर्कुलरले के देखायो भने मान्य सांसदज्यूहरूले अनुभवका लागि मन्त्रालयहरूमा गएर सघाउने, मन्त्रीहरूलाई सघाउने भन्दाखेरि चाहिँ व्यवस्थापिका नै कार्यपालिकाको आँगनमा गइसके पछाडि त्यो कार्यपालिकाको आँगनबाट फर्किएको व्यवस्थापिकाको सांसद चाहिँ यहाँ गएर प्रधानमन्त्री या मन्त्रीहरूलाई कसरी प्रश्न राख्न सक्छ? हामीले देख्दा सरासर हेर्दा त सक्दैन भनिसके पछाडि यो भर्टिकल लाइनलाई तपाईँले कसरी कोर्नुहुन्छ?
पहिलो प्रश्न, त्यस पछाडि पूरक अर्को सोध्छु।
सबैभन्दा पहिला त यसपटकको बलियो प्रतिपक्ष भनेको जनता हुनुहुन्छ। यहाँहरूलाई यो ज्ञान होस्, यसपटकको यो देश, यसपटकको निर्वाचन 2082 को निर्वाचन विशेष निर्वाचन हो। विगतमा भएका कैयौँ निर्वाचनहरू र भविष्यमा हुने निर्वाचनभन्दा यो फरक निर्वाचन हो र त्यो निर्वाचनबाट आएको म्यान्डेट हो अहिलेको संसद। त्यसकारणले हामीलाई थाहा छ र म सभामुख हैसियतमा बस्दै गर्दाखेरि मलाई राम्रोसँग थाहा छ, यसपटकको बलियो प्रतिपक्षी जनता नै हुन्, नागरिक नै हुन् सबैभन्दा पहिला। र दोस्रो, प्रतिपक्षमा एकजना मात्रै किन नहोस्, प्रतिपक्ष नै हो र उहाँहरू पावरफुल हुनुहुन्छ र यहाँहरूलाई जानकारी नै छ। सदन भनेको विशेषतः प्रतिपक्षकै हुनुपर्छ भन्ने मैले राम्रोसँग बुझ्न पाएको छु। त्यसकारणले अहिले धेरै यहाँलाई भन्नुभन्दा पनि पहिला हामी व्यवहारमा काम गरौँ र म तपाईँहरू सबैजनालाई एउटा कुरा चाहिँ आज अनुरोध गरिहालौँ। हामी हरेक दिन बिहान उठ्दाखेरि घरबाट झ्यालबाट पर्दा खोलेर आकाश खुला रहेछ भनेर आज कति राम्रो दिन भनेर हामी भन्ने गर्छौँ। तर वर्षौँ वर्षदेखि तपाईँ हामीले बिहानको पत्रिका, पहिलो हाम्रो आँखामा पर्ने पत्रिका, हाम्रो आँखामा पर्ने अनलाइन डिजिटल मिडियाहरू हेर्दाखेरि काहीँ हामीले सकारात्मक समाचार पढ्न धेरै पाएको छ जस्तो मलाई लाग्दैन। त्यसकारणले कृपया म मिडियाका साथीहरूबाट संसारभरि रहनुहुने नेपालीहरू र स्वदेशमा हुने नेपालीहरू र हामी सबै कर्मचारी साथीहरू, सबै क्षेत्रका साथीहरूलाई कमसेकम 2 वर्ष सकारात्मक बोलौँ, सकारात्मक सोचौँ, सकारात्मक विचार गरौँ, सकारात्मक लेखौँ। कमसेकम यो समाज निर्माण गर्नको लागि पोजिटिभ भाइब एउटा दिन कोसिस गरौँ। त्यो भयो भने यो करिब 2 वर्षमा सरकारले नीति नियमहरू राम्रोसँग बनाउँछ। प्रतिनिधि सभा र हामीले गर्ने काम भनेको कानुन बनाउने हो विशेषतः। त्यस कारणले हामी कानुन बनाउने कुरामा हामी अग्रसर हुन्छौँ। हामी प्रतिपक्षबाट फेरि पनि दोहोऱ्याएर भन्छु, एकैजनाले मात्रै चासो किन नदियोस्, उहाँहरूलाई कसरी सम्मान गरेर जानुपर्छ, उहाँहरूको विषयलाई कसरी उठान गर्नुपर्छ, कसरी बठान गर्नुपर्छ, त्यो विषयमा म राम्रोसँग प्रस्तुत गर्ने कोसिस गर्नेछु। संरचना बनाउनलाई खासै समय पनि लाग्दैन र संरचना भनेको जस्तो बनाउन सकिन्छ। त्योभन्दा अगाडि धेरै नागरिकहरूले मृत्युवरण गर्नु परेको छ, त्यस कारणले आएको निर्वाचन र त्यस कारणबाट बनेको यो संसद हो यसपटकको। यसलाई हामीले नजिकबाट बुझेको छु। संरचना निर्माणको लागि केही पनि हामीसँग भएकै कानुनहरूले संरचना निर्माण गर्न सकिन्छ, नयाँ त्यस्तो केही कानुन बनाउनुपर्छ भन्ने मलाई लाग्दैन। तर यदि काहीँ परिमार्जन गर्नुपर्ने रहेछ, संशोधन गर्नुपर्ने रहेछ भने हामी गर्छौँ र संरचनाको विषयमा यहाँले धेरै चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी धेरै छिटो भौतिक संरचना बनाउने धेरै ठुलो कुरा पनि होइन र धेरै लामो समय पनि लाग्दैन। विश्वका धेरै इतिहासहरू छ जो ध्वस्त भएको संरचनाहरू धेरै छिटो उठेका छन्। त्यस कारणले हामीले अब आगामी दिनमा भदौ 23 को जस्तो घटना घट्न नघट्योस्, जेनजी उमेर समूहका हाम्रा छोराछोरीले जुन आहुति दिनु परेको छ त्यस्तो दिन नआओस् भनेर चाहिँ कानुन नीति नियम बनाउने कुरामा मेरो ध्यान जान्छ। धन्यवाद।
मान्यज्यू, एउटा प्रश्न।
साथीहरू,
अस्ति रोस्ट्रुमबाट पनि प्रतिपक्षी दलबाट हर्क साम्पाङजीले यो विषय उठान गर्नुभएको छ। अब नियमावली संशोधन हुँदै गर्दा या नयाँ नियमावली आउँदै गर्दा यो कतिको लागू होला? खास गरेर प्रतिपक्षलाई या फेरि नेताको हैसियत देखेर चाहिँ टाइम दिने जुन प्रचलन छ, ठुलो नेतालाई ठुलै समय, सानो नेतालाई सानै समय, यसमा चाहिँ उहाँको आपत्ति थियो। यो विषयलाई पनि केही गर्न सकिन्छ? अब तपाईँ प्रमुख पात्र हुनुहुन्छ यति बेला।
हामीसँग कार्यव्यवस्था परामर्श समिति हुन्छ। हामी सदन सुरु गर्नुभन्दा अगाडि सबै दलको प्रतिनिधित्व भएको समितिमा छलफलहरू गर्छौँ। त्यहाँबाट सबै दलबाट निर्णय गरेर हामीले सदन चलाउँछौँ। त्यस कारणले मलाई आशा छ कसैप्रति पनि अन्याय हुँदैन।
साथीहरू अलिकति संक्षेपमै गर्नुपर्ने अवस्था छ है।
यो राष्ट्रिय सभामा चाहिँ अहिले बिल्कुल फरक अङ्कगणित छ है। यहाँको चाहिँ राष्ट्रिय सभासँग कोअर्डिनेसन कस्तो हुन्छ? यो प्रतिनिधि सभाले चाहिँ कानुन बनाइसकेपछि माथि पुर्याउनलाई हाम्रो अब संविधान संशोधन गर्ने सम्मको कुरा छ एउटा। अर्को चाहिँ यहाँले अब जस्तो 3 वर्ष चाहिँ अघिल्लो पटक अनुभव लिनुभयो संसदको होइन, यहाँलाई चाहिँ त्यो फिल भएको चाहिँ म सभामुख भएर अब मैले यो चेन्ज गर्नुपर्छ, यो मेरो योजनाहरू छ भने त्यस्तो केही अलिकति।
समन्वयको कुरा चाहिँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको समन्वय गर्नुपर्छ राम्रोसँग भन्ने कुरा र तीन तहको सरकार छ, सरकारले तिनै तहको सरकारको समन्वय राम्रोसँग गर्नुपर्छ भन्ने कुरा र हामीले प्रतिनिधि सभा र राष्ट्रिय सभाबीचको समन्वय गर्ने कुरामा राष्ट्र, राष्ट्रियता र जनताको हितमा हुने विषयमा हामी बहस चलाउँदाखेरि समन्वय धेरै दुःख गरेर समन्वय गर्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने हामी राष्ट्रको लागि, राष्ट्रियताको लागि र जनताको लागि काम गर्दैछौँ भने त्यसमा चाहिँ विरोध गर्नुपर्ने कारण किन हुन्छ र? त्यस कारणले मलाई त्यस्तो गाह्रो होला जस्तो लाग्दैन। र बाँकी रह्यो मेरो अनुभव र मैले गर्न सक्ने परिवर्तन चाहिँ काम गरेर देखाउनलाई समय पर्खिदिन अनुरोध गर्छु।
जहिले पनि संसदमा प्राय के हुन्छ भने यो मिडियाको असहज जस्तो देखिन्छ कि यहाँ मिडियाको कति कति नमिलेको के के यो सचिवालयबाट मिलाउनु पर्ने कुरा कहिले मिलाउने मिलाउने भनिन्छ तर कहिले मिलेको हुँदैन क्या। त्यो मिलाउनेपट्टि पनि यहाँहरूको ध्यान जाओस् भन्ने मात्रै शुभकामना। यहाँहरूको आगामी दिनमा त्यस्तो स्थिति यहाँको कार्यकालमा कमसेकम नआओस् भन्ने कुरा। विगतमा सुभाष नेमाङ हुँदा हामीले दमननाथ ढुङ्गानाको पालामा पनि हेऱ्यौँ, अब कृष्ण प्रसाद भट्टराईको पाला त हेरेनौँ। त्यतिखेर सुभाष नेमाङको पालामा दमननाथ ढुङ्गानाको पालाको जस्तो मिडियालाई त्यो उपस्थिति हरेक ठाउँमा सहज वातावरण, हाम्रो कानुनले नियमावलीमा बनाएको लबीसम्मको रिपोर्टिङ, त्यसतर्फ पनि यहाँको ध्यान जाओस् भन्ने शुभकामना।
अब यहाँले त्यति महत्त्वपूर्ण होइन झैँ गरी प्रश्न सोध्नु, तर धेरै नै महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ। किनभने पत्रकार साथीहरू, मिडियाका साथीहरूले चाहिँ संसारभरि हामीले सन्देश पठाउने आधार नै मिडिया हो। त्यस कारणले मलाई थाहा छ मिडियाकर्मी साथीहरूलाई सम्मानजनक तरिकाबाट उहाँहरूलाई सम्बोधन गर्नुपर्छ भनेर। तर म एउटा अनुरोध चाहिँ गर्छु हजुरलाई, विगतका समयमा के भएन र अब गर्नुपर्ने के हो, किनभने समस्या मात्रै नथुपारौँ, समाधान तपाईँहरूसँगै छ। त्यो समाधान लिखित रूपमा लिएर आउनुहोस् र नेपालको संविधानले, कानुनले र व्यावहारिकतामा पनि हेर्नुपर्छ हामीले। त्यो सबै कुरा मिल्ने गरी सबै साथीहरूलाई सम्मानजनक तरिकाबाट व्यवस्थापन गर्न चाहिँ म प्रतिबद्धता व्यक्त गर्छु।
ज्यू, के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला मतदातालाई, त्यसपछि मान्य साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
ठुलो जिम्मेवारीमा हुनुहुन्छ होइन, एउटा संवैधानिक भूमिका पनि ठुलो छ।
मैले राजनीतिमा प्रवेश गर्दै गर्दा चुनौती अवसर दुईटै बुझेरै प्रवेश गरेको हुनाले मलाई साधारण लागिरहेको छ, केही नौलो मेरो लागि छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक उपसभापतिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यन्त सङ्कटको बेला सभापतिलाई हिरासत र पछि थुनामा राख्दा पनि अत्यन्त स्किलफुल्ली उहाँले जसरी पार्टीलाई एक ठाउँमा ल्याउनु भयो र आज राष्ट्रिय स्वतन्त्र पार्टी यो ठाउँमा आयो, त्यसमा डिपी अर्यालको निकै ठुलो भूमिका छ र आज नेपालको व्यवस्थापिकाको शीर्ष स्थानमा मलाई लाग्छ हाम्रो पार्टीले पुर्याउन सक्ने एउटै मात्रै पात्र हुनुहुन्थ्यो जस्तो लाग्छ र उहाँ त्यहाँ पुग्नु भएको छ। उहाँले पछिल्लो समय पार्टी संसद र सरकारमा रहँदा देखाउनु भएको क्षमता अब संसदमा पनि देखिन्छ भन्ने अपेक्षा गरेको छु।
उहाँको भूमिका कस्तो रहन्छ? किनकि हामीले देख्दै आएका थियौँ सभामुखहरूमा पनि अलिकति पार्टीको फ्लेभर, नेतृत्वको फ्लेभर, यसपटकका सभामुख डिपी अर्यालको हकमा भने चाहिँ कस्तो हुन्छ?
पार्टीमा आइसकेपछि जसरी उहाँले पार्टीलाई व्यवस्थापन गर्नुभएको छ, साथै जुन शालीनता उहाँको देखिन्छ र अन्य पार्टीहरूसँग, अन्य पार्टीको नेतृत्वहरूसँग पनि उहाँले यसभन्दा अगाडि पनि एकदमै मिलेर काम गरेको हामीले देखेका छौँ। सायद त्यो कारणले गर्दा पनि होला आज उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सभामुखको प्रत्याशीको रूपमा, उम्मेदवारको रूपमा प्रस्तुत गर्दा कुनै पनि पार्टीले उम्मेदवारी नदिएको पनि उहाँको पूर्व उहाँसँग हेरिने जुन दृष्टिकोण छ त्यसैलाई सम्मान गरेको भन्ने मैले बुझेको छु र मलाई लाग्छ डिपी अर्यालजीले यो भूमिकालाई अत्यन्त न्यायोचित ढङ्गले अगाडि बढाउनुहुन्छ जस्तो लाग्छ मलाई।
सभामुख, हाम्रो नयाँ सभामुख चाहिँ उहाँ चयन भइसक्नु भएको छ। अब यो विषयलाई लिएर तपाईँहरूले सोध्नु भएको छ, म उहाँहरूलाई एकदमै धन्यवाद।
संसदको बैठक कस्तो महसुस गर्दै हुनुहुन्छ?
एकदमै राम्रो, हामी सिक्दैछौँ अझै पनि। म यहाँ संसदमा सदन भएको दिन सदन नभएको दिन चाहिँ सडकमा म जानुपर्ने हुन्छ होइन। अझै गुनासोहरू अझै पनि हाम्रो कार्यान्वयन गर्नै बाँकी छ, त्यही भन्न चाहन्छु। हस्, धन्यवाद।
सभामुख चयन हुँदै गर्दाखेरिको के के भयो आज?
सर्वस्वीकार्य व्यक्तिलाई चाहिँ हामीले चुन्न सक्छौँ भनेको यो देशको कमिटमेन्ट हो भन्ने मलाई लाग्छ। र उहाँ भनेको नयाँ व्यक्तित्व पनि होइन, दुईचोटि मन्त्रालय चलाइसकेको र पार्टीको पनि एकदम क्राइसिस भएको समयमा पनि उपाध्यक्ष चलाइसकेर हामीलाई पार्टीलाई चाहिँ यो स्थितिमा दुई तिहाईको स्थितिमा ल्याइसकेको व्यक्ति हो। त्यस कारणले देशलाई पनि उहाँले र अझ स्पेसली चाहिँ सदनलाई चाहिँ उहाँले एकदम व्यवस्थित रूपमा चलाउनुहुन्छ र सबैको मर्म बुझेर, पक्ष विपक्ष कोही नभइकन सबैको मर्म चाहिँ सामूहिक रूपमा बुझेर उहाँले दिशानिर्देश गर्नुहुन्छ भन्ने हामीलाई लाग्यो।
एकदमै सफल कार्यकालको शुभकामना भन्न चाहन्छु।
उहाँको भूमिका कस्तो रहला? निष्पक्ष, तटस्थ?
निष्पक्ष रहन्छ।
रास्वपाको झल्को त आउँदैन नि, हामीले विगतमा देखे जस्तो।
शालीन हुनुहुन्छ उहाँ, कहिले उहाँप्रति कहिले पनि रास्वपाको झल्को आएन, सधैँ शालीन हुनुहुन्छ उहाँ।
र सभामुखहरूमा त धेरै झल्को आउने गर्छ, आफ्ना पार्टीलाई लिएर, आफ्नो नेतृत्वलाई लिएर।
पहिलाको त्यो विकृतिले त रास्वपा जन्मेर यो भएको छ, अब आउँछ भन्ने त कल्पनै गर्न सकिँदैन।
उहाँले प्रतिपक्षलाई पनि ब्यालेन्स गरेर हिँड्नुहुन्छ त्यसो के?
एकदमै हामी विश्वस्त छौँ।
एकदमै शालीन होइन, हाम्रो चाहिँ पार्टीको उपसभापतिज्यू शालीन हुनुहुन्छ होइन।
अब त उपसभापति रहनु भएन, अब त देशकै सभामुख।
पहिला उहाँ त सभामुख रहनुभयो, एकदम खुसी लागिरहेछ। शालीन व्यक्तित्व यो चाहिँ वास्तवमा यो सभाकै शोभाको रूपमा हुनुहुन्छ उहाँ।
उहाँ तटस्थता देखाउनुहुन्छ, सबै दललाई, प्रतिपक्षलाई पनि लिएर हिँड्नुहुन्छ।
उहाँको स्वभावै हेर्नुहोस् कति शालीन हुनुहुन्छ, उहाँको त्यो स्वभावले बताउँछ सबै कुरा, तस्बिर आफै बोल्दैछ।
रास्वपाको झल्को त आउँदैन नि।
हेर्नुहोस्, निष्पक्ष भन्नुभएको छ नि त, त्यही नै हुन्छ।
जस्तो राजु पाण्डे भन्ने बित्तिकै एउटा कडक स्वभावको पनि व्यक्तित्व हुनुहुन्छ, जसरी गृहमन्त्री सुदन गुरुङ एक्सनमा हुनुहुन्छ, राजु सर चाहिँ यो उहाँको एक्सनप्रति कतिको तपाईँ उत्साहित हुनुहुन्छ अथवा तपाईँको कतिको
कतिको तपाईँ विश्लेषण,
तपाईँलाई एउटा के भन्छु भने हामी टिमको सबैको मूल्याङ्कन गर्ने जनता हो, जनताले मूल्याङ्कन गर्ने, हामी आफैले म पाइ त भन्ने होइन, जनताले मूल्याङ्कन गर्ने, जनताले के मूल्याङ्कन गर्नुभएको छ बुझ्नु होला।
विश्लेषण?
हामीले यस विषयमा त यहाँनिर समर्थन जनाएकै छौँ।
उहाँको भूमिका कस्तो रहला?
अनि त्यो त आउँदो दिनमा तपाईँहरूले हेरिहाल्नुहुन्छ नि।
निष्पक्ष, तटस्थ कि रास्वपाको फ्लेभर?
अनि त्यो त आउँदो दिनमा तपाईँहरूले हेरिहाल्नुहुन्छ नि। होइन, त्यो त आउँदो दिनमा हेर्नुहुन्छ नि काम कसरी हुन्छ भन्ने कुरा त।
ओ यो एक्सन ओरिएन्टेड जुन काम गरिरहेको छ यति बेला रास्वपाले, गृहमन्त्रीले, बालेनजीले, प्रधानमन्त्रीले लगायत टिमले नै, कसरी यसलाई विश्लेषण गर्नुहुन्छ तपाईँ?
भविष्यलाई हामीले कसरी प्रेडिक्ट गर्छौँ, राम्रो कामलाई चाहिँ हामीले समर्थन गरिरहेछौँ।
यी पक्राउहरू प्रतिशोध हो कि न्याय हो?
होइन, त्यो त सबैजनाले त्यो त हेरिरहनु भएको छ। नियम कानुन सम्बद्ध समातिने कुराहरू चाहिँ समाति राखिएको छ तपाईँको चाहिँ, र यो चाहिँ गर्नुपर्ने कामहरू चाहिँ भइराखेको छ हाम्रो तर्फबाट चाहिँ।
निजी क्षेत्र र व्यापारिक क्षेत्र भड्किने हो कि भन्ने चिन्ता त छ नि त। तपाईँहरूको अगाडि जसरी आर्थिक वृद्धि गर्नुपर्ने चुनौती पनि हुनुहुन्थ्यो, त्यसले अलिकति निजी क्षेत्र भड्किने हो कि?
होइन, त्यो त मनोविज्ञान हो,
कसरी चित्त आम निजी क्षेत्रलाई चाहिँ तपाईँहरू विश्वस्त दिलाउनुहुन्छ कि हामी व्यापार व्यवसाय गर्ने वातावरण बनाउँछ यो सरकारले भनेर?
त्यो त काम गरिरहेछौँ नि। पहिला बन्दैछ, तपाईँको समय लाग्छ, आजको भोलि हुँदैन, त्यो कुराहरूलाई वेट गर्नु पर्यो।
खुसबु ओलीले अब उपसभामुख प्राप्त गर्दै हुनुहुन्छ भन्ने जानकारी हामीले पाइरहेका छौँ, के हो कुरो?
त्यो जनताहरूले अब सामाजिक सञ्जालमा एउटा शुभेच्छा राख्नुभएको हो, त्यति सोचिदिनु भयो, म त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर अब यो चाहिँ अब अभ्यास प्रक्रियामै भएको कुरा हो, त्यस्तो यसमा तपाईँले भने जस्तो सत्यता चाहिँ छैन अहिलेलाई।
अनि त तपाईँ आफू जिम्मेवारी लिन कति तयार हुनुहुन्छ भन्ने कुरा हो?
यस्तो हो, यो त अब पार्टीले निर्णय गर्ने विषयमा मैले अहिले टिका टिप्पणी गर्नु ठिक हुँदैन, किनभने यो निर्णयमै गएको छैन, छलफलमै गएको छैन। हाम्रो संसदीय दलको नेताले भेटघाट त गर्नु भएको छ, तर यसको चाहिँ प्रक्रिया लामै हुन्छ। अहिलेलाई मैले केही भन्नु।
सभामुखको कुरा गर्दै गर्दा आजबाट औपचारिकता उहाँले प्राप्त गर्नुभएको छ। के भयो ठ्याक्कै? एकदमै हामीले देख्यौँ छोटो बैठक भयो, बालेनजी पनि जम्मा जम्मी 20 मिनट बस्नुभयो, निस्किनु भयो, प्रस्ताव सम्भवतः उहाँले प्रतिवेदन पनि पेश गर्ने कुरा थियो। के के भयो खासमा भन्नु न?
आज त अब सर्वसम्मतै जस्तो भयो उहाँको, होइन, किनभने कसैले पनि अरूले कसैले पनि निर्वाचनमा प्रतिस्पर्धा गर्नु भएन। म त खुसी नै छु, किनभने उहाँ मेरै क्षेत्रको सांसद, काठमाडौँ क्षेत्र नम्बर 9 को, र मलाई के विश्वास गर्न चाहन्छु भने अब उहाँ सम्माननीय सभामुख बन्दै गर्दा पहिलाको जुन अभ्यास थियो सत्ता पक्षप्रति अलि बढी केन्द्रित रहने, मलाई लाग्छ उहाँले अहिलेको जुन मर्ममा यो सदन स्थापित भएको छ त्यो मर्मलाई बुझेर सत्तापक्ष र प्रतिपक्ष दुवैको चाहिँ एउटा अभिभावक बन्न सक्नुहुन्छ भन्ने मेरो विश्वास।
दर्शकबिन, यो विशेष दृश्य तपाईँले देखाइरहेका छौँ। यति बेला प्रधानमन्त्री बालेन्द्र शाह बालेन यहाँबाट प्रस्थान गरिराख्नु भएको छ र उहाँ आज पहिलो अधिवेशनको दोस्रो बैठकमा उपस्थित भएर आफ्नो उपस्थिति जनाएर यहाँबाट प्रस्थान गर्ने क्रममा आउनुहुन्छ। यो विशेष दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ।
दोषीलाई पनि बचाउने भएको कारणले त देश यस्तो भयो त। अब दोषीहरू जति छन् पक्राउ पर्नुपर्छ।
अलि स्पिड भएन, एकदम स्पिड भयो नि त।
कदम ठिक छ, दोषीहरूलाई चाहिँ, निर्दोषलाई होइन फेरि है।
तर धेरै धेरै स्पिड भयो,
ल अलि स्पिड छ।
सुदन गुरुङ यति बेलाका सबभन्दा बढी चर्चामा रहेका पात्र, यति बेलाका सेलिब्रिटी मन्त्रीभन्दा पनि फरक पर्दैन र उहाँ यति बेला नेपालभर युवादेखि वृद्धसम्मको मनमनमा बस्न सफल गृहमन्त्री, एक्सन ओरिएन्टेड, सम्भवतः हामीले सर्टकटमा भनियो भने नायक फिल्मको अनिल कपुरको झल्को दिने गरी जुन उहाँको कार्यविधि यति बेला हामीले देखिरहेका छौँ, एक्सन ओरिएन्टेड काम देखिरहेका छौँ। एकपछि अर्को गुन्डा राजको समाप्त गर्ने उहाँको रणनीति जुन देखिरहेका छौँ त्यसलाई हेर्दै गर्दा यति बेलाको सबभन्दा चर्चित अनुहार हुन् सुदन गुरुङ। सँगसँगै अब उपसभामुख को बन्छ भन्ने चर्चा चुलिएको छ, जसमा दुईटा पार्टीको नाम अहिले विस्तृत रूपमा आइरहेको छ, खास गरेर राप्रपा र संसंस्कृति पार्टी। हेर्दैछौँ उपसभामुख कसको पोल्टामा पर्छ, कसले त्यो जिम्मेवारी वहन गर्नुपर्नेछ, त्यो हामी केही दिनमा आज या सम्भवतः भोलिसम्ममा थाहा भइ नै हाल्छ।